फाइनली म चाहिँ अब गन्तव्य स्थानमा आइपुगेँ। रुम प्रवेश, कोठा प्रवेश।
के ऐना राख्दालाई कस्तो हुन्छ भनेको के?
हँ?
यहाँ ऐनालाई।
उता?
अँ, ऊ त्यहाँ। ऐनालाई मात्रै के?
ड्रेसिङ जस्तो बनाउने कि ऐना मात्रै झ्याप्प हाल्ने?
अँ, ऐना अनि सानो के यसो घर राखे त्यहाँ के के राख्नलाई अनि यसो सानो घुम्ने टेबल।
हुन्छ। हेलो गाइज, आज चाहिँ अब हाम्रो यहाँ प्लाइहरू झारिसक्यौँ। अब हामी यसलाई चाहिँ काट्छौँ र हामीले यहाँ चाहिँ अब सेम यस यहाँको जस्तै हो, माथि हामीले यहाँ बनाएर हामीले माथि लान्छौँ दराज। हामीले चाहिँ यहाँ दराज बनाउँछौँ। अब आजबाट सुरु हुन्छ काम। काम चाहिँ यहाँ प्लाइहरू आइसकेको छ, सकियो। हजुरलाई यो काम नसकुन्जेलसम्म म तपाईँलाई के काम गरेँ र आज के काम गर्दैछु र कति आज एक दिनमा कति हुन्छ, अब काम हामीले हल्का आज सुरु गर्छौँ र भोलिबाट चाहिँ म चाहिँ यहाँबाट कन्टिन्यू काम गर्दैछु। यसलाई साइडमा लिएर आउँछौँ, साइडमा लिएर आएर त्यस पछाडि फिट गर्छौँ है। ल साथीहरू, मैले चाहिँ यहाँ चाहिँ त्यसमा फेभिकल लगाइसकेँ, एकपट्टि चाहिँ लगाएँ, अब बाँकी छ उतापट्टि, यसमा पनि लगाएर देखाउँछु म हजुरलाई। हामीले चाहिँ यो तयारी पारिसक्यौँ एउटा। अब यस्तै गरेर हामीले अरू अरू पनि तयारी पार्छौँ, हेर्दै गर्नुहोला। यसलाई मैले टाँसेर देखाएँ, टाँसेर पनि भइसकेको छ र अब यसलाई मैले यसलाई केही थिचेर राखिदिन्छु। अहिले केही टाइमसम्म त्यसरी राख्यो भने अलिकति मजबुत हुन्छ र यो छिटै सुक्छ। र र्याक कसरी जोडिन्छ भनेर हजुरलाई देखाउनेछु र हजुरले भिडियो हेर्नु होला है त।
ड्रेसिङ टेबल चाहिँ तयारी भइसकेको छ। यो हामीले मैले भर्खर बनाएर तयारी बनाएर देखाएँ। र यो हामी चाहिँ यो अब र्याक जोड्दैछौँ। र्याक जोडेर हजुरहरूलाई देखाउनेछ। र्याक चाहिँ अब हामीले चिनो पनि हालिसक्यौँ र यसलाई चाहिँ हामी जोडेर देखाउँछौँ है त गाइस। हेर्नुलाई चाहिँ हामीले यसरी हाल्छौँ। यो फेभिकल लगाऊ। काममा खाजा खान लागेको छौँ। हजुरहरूलाई कस्तो लाग्छ? खाजा खाएको पनि देखाएर नभन्नु होला। र हामी चाहिँ चिउरा तरकारी खाँदैछौँ। चिउरा तरकारी चाहिँ बडो मजा हुन्छ। यो चिसोको टाइममा खानलाई ज्यान पनि तताउँछ। र म चाहिँ यहाँ काम गरिरहेको छु र यहीँ नै खाजा खाइरहेको छु है गाइस। मिठो भन्नुभएको छ। हाम्रो साउनी मनकारी हुनुहुन्छ, मिठो मिठो खाजा बनाइदिनु भयो। साउनीलाई धेरै धेरै धन्यवाद। र र्याक चाहिँ यो तरिकाको छ है गाइस, हेर्न सक्नुहुनेछ। हजुरहरूलाई पनि चाहियो भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर मैले बायोमा छोडिदिएको छु। र हजुरहरूलाई चाहिँ मोडुलर सम्बन्धी केही जानकारी चाहियो भने हजुरहरूले चाहिँ लिन सक्नुहुनेछ। आज चाहिँ हाम्रो अब मैले आजलाई चाहिँ यहीँ नै एन्डिङ गरेँ र मैले चाहिँ आज लगभग 3 दिन भयो। 3 दिनमा मैले गरेको कामहरू चाहिँ हजुरले यही नै हो, पछाडि ब्याकग्राउन्डमा रहेको छ। र यहाँ 3 दिनमा चाहिँ मैले यति काम गरेँ है साथीहरू। हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। र हेर्न सक्नुहुनेछ 3 दिनमा गरेको कामहरू यो रहेको छ। म एक्लै नै छु र यही नै रह्यो है साथी हो। अब मैले चाहिँ अब यसलाई चाहिँ यहीँ नै सकाउँछु र अब केही दिनमा चाहिँ मैले अब भोलि चाहिँ मैले यो माथिको हो, यो भाग यो चाहिँ माथिको रहेको छ र मैले यहाँ भोलि चाहिँ मैले यहाँ माथि हाल्छु। र यो यतापट्टि रहेको छ डिजाइन, यहाँ चाहिँ यहाँ घर्रा हुन्छ र ऊ यहाँ ड्रेसिङ टेबल चाहिँ यहाँ रहन्छ र यहाँ माथि पनि माथि चाहिँ ऐनाहरू आउँछ र यो माथि चाहिँ यो र्याक बस्छ है गाइस। यो र्याक यो सेम नै यहीँबाट यही नै सिधा भएर यहाँ माथि जान्छ। र हजुरहरूलाई चाहिँ म भोलि मैले चाहिँ यो चाहिँ भोलि हालेर म देखाउँछु हजुरलाई चाहिँ। म यो चाहिँ भोलि चाहिँ म माथि हाल्छु है साथीहरू।